प्रदीपको पनि कुरा काटिहाल्नु।
कमेडी फिल्मको सेट एकदम कमिक हुन्छ होइन, यो एक्सन फिल्मको सेट भएर होला अलि एक्सन नै थियो। पुरु दाई कृष्णजीहरूको एक्सन परिरहेको हुन्छ त्यहाँ होइन। त्यसपछि भनेको पार लागे सँगै लाग्ने, डुबे सँगै डुब्ने भन्ने हिसाबले म अगाडि बढ्छु। मैले त्यो हिसाबले सोधेको हो त्यो चिज, तर दाइले कसरी बुझ्नुभयो मलाई थाहा छैन। दुईजनालाई ट्रस्ट गर्दाखेरि मेरो लागि अर्को एउटा चिज अर्को एकदमै सब्सटेन्सियल चिज थपिदिनु भएको छ मेरो करियरको लागि।
ब्यानर कसको हो? विशालको। नामै विशाल, अनि ब्यानर कसको? कृष्णाको। यो हो नि त, त्यही भएर त यो इन्डस्ट्री आधा यो फिल्ममा छ। यो राम्रो कुरा, असाध्यै राम्रो कुरा। सँगसँगै अहिले पछिल्लो समय कोही सुपरस्टारको म फ्यान भएको छु भने त्यो प्रदीप खड्काको हो। प्रदीप मैले सिरियसली भनेको, मैले जब पुजार सारथी हेरेँ त्यसपछि म प्रदीपको ठुलो फ्यान भएँ। त्यसपछि अहिले आउँदाखेरि यो फिल्मको टिजर जब मैले बन्देको स्टुडियोमा जब मैले हेरेको थिएँ त्यतिखेर नै भने मैले अब कसैको दिन सुरु भएको छ सही रूपमा र सबैको रोजाइमा पर्छ कोही भनेदेखि जुनसुकै फिल्म बनाउँदाखेरि पनि पहिलो नाम प्रदीप खड्काकै आउँछ, जोसुकै मेकरका लागि पनि भनेर बोलेको थिएँ। प्रदीप बधाई, धेरै धेरै शुभकामना। प्रदीपलाई अझ बढी सफलताको शुभकामना दिँदै अब यो माइक दिएँ प्रदीपलाई।
Thank you so much. सबैजनाको उपस्थितिको लागि पनि धेरै धेरै धन्यवाद। पहिला पहिला पढिरहेको एक्सन स्पिक्स लाउडर भनिरहेको होइन, गफ भन्दा यहाँ पनि हाम्रो एक्सन फिल्मको एक्सनले नै बोलिसक्यो धेरै चिजहरू होइन। हामीहरूले बोल्ने चिजभन्दा पनि आउटपुट रिजल्ट हजुरले पनि देखिसक्नु भएको छ। म अलिकति हामीहरू कसरी जोड्यौँ भन्ने कुरामा मात्रै फोकस्ड हुन्छु, बाँकी त फिल्म त बियोन्ड एनी वान्स एक्सपेक्टेसन बनेको छ होइन। बनेको छ भन्दा नि बनाउनु भएको छ, यो झुकेर बनाए होइन, उहाँहरू इन्टेन्सनली नै बनाउनु भएको हो। फर्स्ट टाइम भेट्दाखेरि नै पुरु दाई, मैले हाम्रो विशाल सरलाई त पछि मात्र भेट्न पाएँ, एज अ ब्याकबोन उहाँ सधैँ हुनुहुँदो रहेछ। पुरु दाई कृष्णाजीहरू फर्स्ट टाइम भेट्दाखेरि नै दाइले जहिले पनि जिस्काइरहनुहुन्छ, स्क्रिप्ट सोधिनँ अरे मैले, दाइलाई नै सोध्नु मैले के सोधेँ भनेर होइन। तर म कन्भिन्स भएको भनेको स्क्रिप्ट भन्दा पनि इन्टेन्सनमा हो होइन। फिल्म भन्ने कुरा, फिल्म बनाउने भन्ने कुरा चाहिँ सायद फर्मुला हुन्छ जस्तो लाग्दैन होइन। तर सबै चिजमा एउटा कमन चिज चाहिँ के हुन्छ भने इन्टेन्सन, राम्रो गर्छु भन्ने इन्टेन्सन भएर कोही मेकर आउनु भएको छ भनेदेखि मलाई त्यति भए पुग्छ होइन। त्यसपछि भनेको पार लागे सँगै लाग्ने, डुबे सँगै डुब्ने भन्ने हिसाबले म अगाडि बढ्छु। मैले त्यो हिसाबले सोधेको हो त्यो चिज, तर दाइले कसरी बुझ्नुभयो मलाई थाहा छैन। मलाई उहाँहरूको इन्टेन्सन भनेको चाहिँ राम्रो काम गर्ने, एकदमै राम्रो काम गर्ने भन्ने चिजले मलाई टच भएको र त्यसपछि म एकदम ट्रस्ट गरेर हुन्छ दाइ ल यो लेभलको तपाईँहरूले प्लान गरेर आउनु भएको छ भनेदेखि I be more than happy to work भनेर म इन भएको। त्यस पछाडि अनि अरू चिजहरू जोडिँदै गयो। अहिले फिल्म हेर्दाखेरि म एकदमै खुसी छु, किनभनेदेखि मैले सोचेको भन्दा मैले ट्रस्ट गरेँ कृष्णाजीलाई, पुरु दाईलाई, दुईजनालाई ट्रस्ट गर्दाखेरि मेरो लागि अर्को एउटा चिज अर्को एकदमै सब्सटेन्सियल चिज थपिदिनु भएको छ मेरो करियरको लागि। म अस्ति फर्स्ट टाइम टिजर हेर्न साथ मैले दुईजनालाई एकदमै धेरै हृदयदेखि नै thank you भने। जसरी पूजा र प्रकाशले गर्दै गर्दाखेरि एउटा एभिन्युज थपेको थियो, पिताम्बरले मलाई अर्को एउटा चिज करियरमा इन पर्सन पनि थपेको छ, त्यसलाई धेरै धेरै thank you दुईजनालाई, मनैदेखि एकदमै thank you भन्न चाहन्छु। अरू भनेको चाहिँ कमेडी फिल्मको सेट एकदम कमिक हुन्छ होइन, यो एक्सन फिल्मको सेट भएर होला अलि एक्सन नै थियो। पुरु दाई कृष्णजीहरूको एक्सन परिरहेको हुन्छ त्यहाँ होइन, अनि तर रमाइलो हुन्छ। अनि त्यो चिजहरू पनि अब बिस्तारै हामीहरू पछि पब्लिसिटीको बेलामा म के के भएको थियो भन्दै जाउँला, अहिले त टिजर मात्रै हो होइन, तर यो चाहिँ एक्सन फिल्मै हो, अनसेट पनि अफसेट पनि है। Thank you so much.
मैले एउटा चान्स लिएँ है, प्रदीपको पनि कुरा काटिहाल्नु। प्रदीप कहिले मुडमा हुनुहुन्थ्यो कि दाइ होइन, एकदम इन्टेन्स सिन खिच्नुपर्ने हुन्थ्यो, हाँसिरहेकै हुन्थ्यो। अनि प्रदीप चाहिँ मुडमा बस्दैन भनेर पहिला पहिला गाली गर्थ्यो। अनि मलाई पछि के रियलाइज भयो भने यो केटा अन अफ रहेछ कि। एकचोटि हुन्छ नि एक्सन भनेपछि मैले जे खोजेको त्यही नै दिने, त्यसपछि कटपछि फेरि मैसँग जिस्किरहेको हुन्थ्यो कि। तर पुरु दाइ हामी चाहिँ लाग्छ कि ओहो हामी एक्सन फिल्म गर्दैछौँ, मुडै यो बनाएर हामी के भन्छ हाम्रो फाइट डिरेक्टर हामी सबैजना यत्तिकै हुन्थ्यौँ, हेर्नु पनि यत्तिकै हुन्थ्यो हाम्रो। प्रदीप एकजना जली थियो त्यहाँ, एकदमै हाँस्ने जोक गर्ने। पुरु दाइ पनि रिसाउनु भएको थियो, प्रदीप र म हाँसिरह जिस्किरहने, म्याम स्क्रिप्टमा ध्यान दिनु न, आर्टिस्टसँग डिस्कसमा बस्नु न, तपाईँहरू कति जिस्किरह भन्नुहुन्थ्यो। र हामीलाई जिस्किनलाई हामी यसो लाइट पछाडि कता कता गएर हाँस्थ्यौँ हामी। त्यो चाहिँ भएको थियो, पछि भन्दै जानु होला।